लिम्पियाधुरासम्मको जमिनको सन्दर्भ, त्यो प्राप्तिको सन्दर्भलाई लिएर चाहिँ सबैभन्दा उपयुक्त विकल्प चाहिँ के हो त? अथवा चाहिँ नि यो एउटा विषय हो, यो एउटा विषयमा चाहिँ नि भारत र चीनले यसरी हामीलाई हेपे, यिनीहरूसँग कुनै पनि हामी डिप्लोमेटिक इङ्गेजमेन्टहरू
होइन, चीनले गर्नै सक्दैन। चीनले हेर्नुहोस्, दुईटा विषय, चीन भनेको उसको आर्काइभको तथ्यलाई हेरेर चढ्ने मेच्योर्ड राष्ट्र हो। उसको आर्काइभको तथ्य के हो भनेर कसैले मसित सोध्न आउँछन् भने म पनि उहाँहरूलाई दिइदिउँला, होइन? के हो भने उसित भएको सीमाको प्रोटोकल जो महेन्द्रका पालामा हस्ताक्षरित भयो त्यसमा 1 नम्बर पिल्लर अथवा ट्राई जङ्सन टिङ्कर भन्ज्याङमै राखिएको छ। संसारमा दुईटा देशको बीचमा सीमा स्तम्भमा 0 नम्बर भन्ने पिल्लर हुँदैन। कसै कसैले त्यो भनेको सुनेको छु, काहीँ मलाई नजिर देखाइदिउन्, काहीँ हुँदै हुँदैन क्या। 0 पोइन्टमा 1 नम्बर पिल्लर हुन्छ। 0 पोइन्ट भनेको स्टार्टिङ पोइन्ट, त्यसमा पिल्लर चाहिँ 1 नम्बर हुन्छ क्या। त्यो 1 नम्बर त्यो ग्राफ पेपरमा यसो क्रस भएको ठाउँमा 0 अनि मात्रै 1 आए जस्तो हुँदैन सीमा। 1 नम्बर पिल्लर टिङ्करमा राख्यो र त्यसलाई अनि त्यहाँबाट रिफरेन्स गर्दाखेरि पूर्वपट्टि लिपुधुरा पिक भन्ने, धेरैले लिम्पियाधुरा भनेर, लिम्पियाधुरा र लिपुधुरामा मान्छे कन्फ्युज छ। टिङ्कर भन्ज्याङदेखि पूर्वपट्टि लिपुधुरा छ, लिम्पियाधुरा भनेको गुन्जीदेखि उता गएको भूभाग हो, अलग भूभाग हो क्या।
यसमा पनि क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो एकदम। नेपालमा हामी कलेज पढ्दै गर्दादेखि हाम्रै साथीभाइ जो पत्रकारिता गर्नुहुन्थ्यो उहाँधरिले लिपिधुरा र लिम्पियाधुरालाईमा कन्फ्युज भएर एउटा चाहिँ आफ्नै पोर्टलमा समाचार सम्प्रेषण गरेको देखेँ।
लिपुधुरा र
हुँदा हुँदा नेपालको नामी, अब नभन्नु फेरि होइन अखबारको नाम, भोलि मेरै पछाडि लाग्यो भने के के मात्रै प्रष्टीकरण दिँदै हिँड्ने मैले, होइन? अखबार र राज्यले त जतिखेर जसलाई पनि समाप्त पार्न सक्छ नि त। म त्यसमा हारेको मान्छे है, त्यस कारण म त बिच्काउँदिनँ, तर टिप्पणी गर्नै पर्छ। लिपिधुरा र लिम्पियाधुराको बारेमा नेपालको प्रख्यात ब्रोडसिट डेली पनि हिजोका दिन चुकिएको देखेँ मैले है।
चुक्यो,
अनि त्यो 1 नम्बर पिल्लर त्यहाँ अर्को म तपाईँलाई भन्छु, त्यस पछाडि जब जीपीएस सिस्टम आयो नि त, त्यो अनुसार गर्ने भनेर भारत र चीन दुइटैसित हाम्रो सीमा संयुक्त सीमा सर्वेक्षणको समझदारी भयो। समझदारी हुँदाखेरि पनि न लिपुलेखदेखि तल चाहिँ म त हामीहरूले सर्वे गर्ने भनेर भारतसित समझदारी गरेका छ, त्यो वीरेन्द्रको अन्तिम अन्तिम कालको होला भन्छ, डेट मलाई थाहा छैन। चीनसित त स्पष्ट रूपमा 1 नम्बर पिल्लर टिङ्कर भन्ज्याङमा राख्ने गरी टिङ्कर भन्ज्याङबाट अनि त्यहाँदेखि तिप्तालासम्ममा पहिले 99 कि कतिवटा थियो, त्यसलाई 126-27वटा पुर्याउने हाम्रो समझदारी भएर संयुक्त सर्वे भएको हो। दुईटै डकुमेन्टमा काहीँ पनि उसले लिपुलेख भन्ने चाइनाको आर्काइभमा छैन। अनि चाइना कसरी बोल्छ? चाइनालाई बोल्नु भनेर भन्न मिल्छ हामीहरूले? हाम्रो आर्काइभ के छ, हामीहरूले के गरेका छौँ? हाम्रा के भने राणाकालको सन्धि, पञ्चायतकालको सन्धि, राजाहरूले गरेको सन्धि, सबैको चाहिँ उत्तराधिकार त हामीले बोकेरै हिँड्नुपर्छ नि त,
त्यसको स्वामित्व त हामीले लिनुपर्छ।
लिनु पर्यो नि त। अनि त्यसलाई पहिले चीनलाई तपाईँले ड्र्याग गर्नुभन्दा पहिले भारतसित बसेर हामीहरूले जहाँ तय गर्छौँ उसले त्यस पछाडि उसले चाहिँ मतलब ट्राइजङ्सन त्यहाँ सार्ने हो।
त्यसमा हामीले पहिला भारतसँग नेगोसिएसन गर्नु, कुरो त्यहाँ टुङ्ग्याउनु पर्यो।
हो, विकल्पै छैन।
यो टेबलमा कि
तर हाम्रो शरतका लागि चीन र भारतको युद्ध गराउन खोज्ने हामीहरू, त्यो
यो टुङ्ग्याउने ठाउँ चाहिँ टेबल हो कि चाहिँ नि सडक हो?
त कूटनीति होइन, त्यो त सकुनी नीति भयो क्या।
अहिले हाम्रो प्रधानमन्त्रीले जुन चुपचाप एक किसिमले औतावल
मतलब I like that,
यो मेच्योर काम उहाँले डिप्लोमेटिक नोट चाहिँ अहिले तत्कालै पठाइहाल्ने कि अथवा भिजिटको?
मेच्योर्ड काम। अनि डिप्लोमेटिक नोट भनेका ठुलो कुरो होइन। नेपालमा चाइनाको राजदूत र भारतको राजदूतलाई डाकेर डिप्लोमेटिक नोटहरू हाम्रो स्ट्यान्ड यो हो, तिमीहरूले गरेको कुरामा हाम्रो असहमति छ भनेर असहमति जनाउन ठुलो कुरो होइन, त्यो गराउन सकिन्छ।
हामी कहाँ त त्यो
त्यसले कुनै प्रधानमन्त्रीको भ्रमण रद्द हुने, त्यो हदसम्मको तिक्तता आउने सम्भावना हुँदैन कि।
यो हामी कहाँ चाहिँ डिप्लोमेटिक नोट पठाउन ढिला गर्दाखेरि पनि देखिस् गल्यो नि केपी ओली भन्ने चलन पनि छ नि त। फेरि
अब त्यो त त्यो त्यस्ता ओठे कुराहरूको त चर्चा नगरौँ हामीहरू,
मतलब त्यसको कुनै डिप्लोमेसीमा कुनै अर्थ छैन।
त्यस्तो अर्थ छैन।
त्यसपछि
त्यो चाहिँ त दम्पति र घोडाको कथा जस्तो हो।
प्रधानमन्त्री अहिले राइट ट्र्याकमा हुनुहुन्छ,
डिप्लोमेटिक नोट पठाउने हो। अब प्रधानमन्त्रीलाई त केही विज्ञ भनेका कूटनीतिज्ञहरूले पनि दबाब दिइरहेका छन् नि त। अहिले के छ भने हेर्नुहोस्, सबभन्दा बढी दबाब के छ भने अहिले कूटनीतिमा सबभन्दा पुरानो को छ भन्दाखेरि जसले टिङ्कर भन्ज्याङमा चाहिँ म त एक नम्बर पिल्लर राखेको त्यसै शासकले निर्माण गरेका मानिसहरूलाई कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धको स्रोतका रूपमा सबभन्दा पुरानो पिँढीका मान्छे भनेर अहिले रिकग्नाइज गरेका छौँ हामीहरूले, है, मानिआएका छौँ।
मानिआएका छौँ।
तिनीहरूले त त्यसलाई जस्टिफाई गर्न जहिले पनि हेर्न उत्तेजनापूर्ण कुरा गरेको मैले भर्खरै मात्रै नोटिस गरेको छु। त्यो जतिखेर उनीहरूलाई फलिफाप भएको थियो नि त्यतिखेर त्यो।
यहाँनिर चाहिँ वामपन्थीहरू र राजावादीहरूको मत मिल्छ क्या, मैले बुझेको छैन यो कुरा चाहिँ।
अब राजावादीहरूले त किन भनेका छन् भन्ने कुरो बुझ्नु मलाई गाह्रो छैन, होइन? तर वामपन्थीहरूले एन्टी इन्डियनिजम एभ्रिथिङ जो जो आउँछ एन्टी इन्डियनिजमको, त्यो चाहिँ हाम्रो लागि राजनीतिक मुद्दा हो र यसले हाम्रो जनमत बढाउँछ भन्ने कुरो वामपन्थीहरूले पनि बुझिआएको र गरिआएको विषयवस्तु हो। त्यसकारण यिनीहरू अलग अलग स्वार्थले एउटै विषय भन्न बाध्य भएको समूह हुन् यी दुइटै।
राष्ट्रवादको चाहिँ एउटै स्कुल हो, एउटै हेडमास्टर हो उहाँहरूको।
राष्ट्रवादको एउटै हेडमास्टर त अब भन्दा पनि हुन्छ, तर के भने मार्क्सवादी सिद्धान्त राष्ट्रवादी सिद्धान्त त होइन, होइन, विश्वव्यापी सिद्धान्त हो, विश्व नै एउटै राष्ट्र हुनुपर्छ भन्ने सिद्धान्त हो। तर नेपालमा अब बाई डिफल्ट छन्।
प्रधानमन्त्रीले चाहिँ आफ्नो भिजिटको सन्दर्भमा भारतमा यो मुद्दा उठाउनु उपयुक्त कि आफ्नो राजदूतहरू अथवा डिप्लोमेसीका ट्र्याक थ्रु अन्य च्यानलहरू मार्फत चाहिँ यो
होइन, त्यो सरकारले निर्णय गर्ने कुरो हो। अब यति भएपछि डिप्लोमेटिक नोट सरकारले पठाउला, होइन, सुशील कोइरालाका पालामा पनि भयो, फेरि यो चाहिँ केपी ओलीका पालामा मात्रै भयो भनेर केपी ओलीलाई पेल्ने कुरा पनि कुनै बुद्धिमानी कुरा होइन, होइन, यो पहिलेदेखि भइआएको विषय, दोहोरिएको विषय हो है यो।
होइन होइन होइन।
अनि डिप्लोमेटिक नोट पठाउने एउटा कुरा हो, तर प्रधानमन्त्रीको भ्रमणमा यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर भारतीय पक्षसित उहाँले शान्त कूटनीतिमा उठाउनु अस्वाभाविक होइन, त्यो तर के भने यसले बाँकी हाम्रा द्विपक्षीय मुद्दाहरू प्रभावित नहुन् भनेर पनि त्यतिकै सजग हुन जरुरी छ, यो महत्त्वपूर्ण छ।
एकपटक चाहिँ यो महत्त्वपूर्ण कुरा है। जस्तै यो एउटा
र अर्को तपाईँ उत्तरतिर अहिले के छ भने सबभन्दा उहाँलाई प्रोभोक गरिरहेका, अघि मैले भने नि त्यस कस्ता कूटनीतिज्ञहरूलाई हामीहरूले म्याच्योर्ड मानिरहेका छौँ भनेर, तिनीहरूबाट पनि दबाब आइरहेको मैले के देख्छु भने साङ्घाई कोअपरेसनमा को सम्मेलनमा जाँदाखेरि प्रधानमन्त्रीले यो कुरो उठाउनुपर्छ भनेर दबाब आइरहेको छ। यो त एक त्यो बहुपक्षीय फोरम हो, त्यहाँ अनेक मुद्दाहरू छन्, त्यहाँ उठाउँदा कूटनैतिक रूपले उपयुक्त हुन्छ भन्ने लाग्दैन। मेरो चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट प्रधानमन्त्रीजीलाई यो खुला अनुरोध पनि हो कि त्यो त्यहाँ उठाउने होइन, हामीले यहाँका राजदूतहरूलाई डाकेर हामीहरूले डिप्लोमेटिक नोट दिने, त्यहाँ चाहिँ उठाउन बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्दैन।
सुझाव दिने
यो मेरो उहाँ कार्यकारी प्रमुख उहाँले निर्णय उहाँले गर्ने हो, तर उहाँले हामीले तर जसले प्रोभोक गरिरहेका छन् उनीहरूको निहित स्वार्थ र उद्देश्य प्रधानमन्त्रीले बुझ्न जरुरी छ।
त हामीले दिने त सुझाव हो। यो प्रकरणमा एउटा प्रश्न राखेर म अर्को प्रसङ्गमा प्रवेश गर्छु कि एउटा मुद्दामा तपाईसँग असहमति भयो भने, जस्तै मानौँ यही लिम्पियाधुराकै सन्दर्भ भारतसँग असमझदारी भयो वा चीनसँग असमझदारी भयो भने नेपाल जस्तो देशले चाहिँ बाँकी डिप्लोमेटिक रिलेसनहरू पनि चाहिँ नि हटाउनु अथवा ए त्यसले हामीलाई त्यहाँ यस्तो गर्ने त्योसँग किन रिलेसन राख्ने भन्ने चाहिँ नि
हो। त्यो चाहिँ के छ भने एक थरी राजा सक्रिय सार्वभौम राजसंस्थावादीहरूमा एउटा आग्रह छ, राजा गएपछि देशै गयो भने, देश गए पनि उनीहरूलाई माया छैन, राजा गयो त्यस कारण देश आयो भनेर भन्न पाउनु पर्यो भन्ने एउटा साइडिस्टिक सोच छ। हेर्नुहोस्, त्यसकारण यस्तो डेस्ट्रक्टिभ माइन्डसेटका सोचको बहकाउमा कोही पनि पर्नु हुँदैन, राज्याधिकारी त पर्नै हुँदैन,
सोचको पछाडिको इन्ट्रेस्टलाई बुझ्नु पर्यो।
इन्ट्रेस्ट बुझ्नुपर्छ। कम्युनिस्टहरूले त विशुद्ध यो जनतामा यो कुरो लोकप्रिय हुन्छ र मुद्दा के अरे यो जितिन्छ मात्रै भनेर कुरा गरिरहेका छन्, यो एन्टी इन्डियनिजमको खेती गरिरहेका छन् कम्युनिस्टहरूको। अरू नयाँलाई चाहिँ के छ भने केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। अब त यता भारतको दूतावासमा तारबार गर्दाखेरि पो चाहिँ मतलब संसद भवन छिर्न सकिन्छ कि भोट आइहाल्छ कि भनेर त्यो चाहिँ मतलब दुखी आत्माहरू आफै प्रताडित भएर भौतारिएका छन्, त्यो अर्को समूह छ है। अब अर्को चाहिँ मतलब राजावादी, सक्रिय राजसंस्थावादी अथवा सार्वभौम राजसंस्थावादीको अघि मैले कुरो गरिहालेँ, तीन समूहबाट यो उग्रतालाई प्रोत्साहन दिइरहेका छ।
र तिनटै आत्मघाती कदम हो भन्ने तपाईँको सामूहिक निष्कर्ष। प्रसङ्ग अलिकति बदलेर अघि मैले सुरुमा पनि भनेको थिएँ,
त्यसमा चाहिँ के भने त्यसको परिमाण चाहिँ अलग अलग छ। जस्तो कम्युनिस्टहरूले जो लिइरहेका छन् त्यो त्यत्रो धेरै आत्मघाती छैन, किनभने उनीहरूले चाहिँ यो देशको भित्रको आफूलाई पाउने के भोटको राजनीति मात्रै गरिरहेका छन् उनीहरूले, भोटको राजनीतिको मात्रै गरिरहेका छन् उनीहरूले।
हुन त फेरि अंश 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 राजावादीहरूको त
त्यो चाहिँ धेरै डिस्ट्रक्टिभ छ।
हुन त प्राइम मिनिस्टर पनि अब त्यही पृष्ठभूमिबाट आउनुभयो, कम्युनिस्टहरूको त्यही पृष्ठभूमिबाट आउनुभयो। उहाँ पनि त्यो भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्ने नाराबाटै आउनुभयो नि त होइन।
आउनुभयो
यो लिम्पियाधुराको चाहिँ सन्दर्भ विषय टुङ्ग्याउने भनेको चाहिँ नि टेबल टकबाटै हो।
टेबल टकबाट, र त्यसको लागि मार्ग प्रशस्त गर्न संविधान संशोधन गर्नुपर्छ, गिभ एन्ड टेकको फ्लेक्सिबिलिटी राखेर जानुपर्छ। ल मान्नुहोस् कि त्यता सबै हामीहरूलाई दियो भारतले, अरू कुनै ठाउँ स्ट्राटेजिक ठाउँ उसले लियो भने पनि तपाईँ साटफेर पनि गर्न सक्नुहुन्न नि।
प्रचण्डजीको एउटा प्रस्ताव थियो नि अहिले होइन, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ नि हामी जमिनको साटाफेरको लागि भनेर उहाँले अलिकति हल्का ढङ्गले तर गम्भीर विषय उठान गर्नुभएको थियो। जमिन नै,
त्यो पहिले पनि भएको हो नेपालमा, के त्यसरी नै आएको त दोधारा र चाँदनी।
तर त्यसलाई फेरि किन एकदम गम्भीर रूपमा चाहिँ नि देशघात गर्ने तहबाट चाहिँ नि अभिव्यक्ति हो।
त्यसैले त अनि तपाईँले माथि त्यो जहाँ पुल छ नि महाकालीको, त्यो यता गड्डा चौकीको पुल, गड्डा चौकीको पुलमा जानुभयो भने भारतीयले सीमा पशु वारी देख्नुहुन्छ नि त तपाईँ, होइन? अनि फेरि दोधारा र चाँदनी जानुभयो भने नेपाल चाहिँ महाकाली पारी देख्नुहुन्छ नि त।
पारी देखिन्छ, पारी देखिन्छ।
हो, त्यतिखेर साटफेर गरेका थियौँ,
यो प्रयोगमा आइसकेको विषय हो।
प्रयोगमा आइसक्यो।
हो हल्ला किन बेसी छ त? जमिनको साटाफेर गरौँ त, ल ठिक छ, लिम्पियाधुरा भारतलाई दिउँ, हामीले चाहिँ समुद्रसँग सम्बन्ध,
अनि नेपालमा के भने आर्थिक मुद्दा कहिल्यै चलेन, तपाईँको चाहिँ फ्युचरिस्टिक कुरो केही नगर्ने। त्यतिखेर चाहिँ सबैभन्दा नेपालमा जनतालाई मूर्ख बनाएर आवेगी बनाएर बेच्ने मुद्दा नै राष्ट्रवाद बाहेक केही रहेन कि राष्ट्रवाद र समाजवाद बाहेक। गरिबी, सबै गरिब बराबर, गरिबी बाँड्ने सबैलाई, धनीलाई पनि गरिब बनाउने, तपाईँ अनि औसत निकाल्ने एउटा चाहिँ यही अतिराष्ट्रवाद। यो दुईटा बाहेक फ्युचरिस्टिक अब मुद्दाहरू, संसारको इकोनोमी कता गइरहेको छ, हामीले ट्युनिङ कसरी गर्ने हो, होइन? आज किन संसारका सारा कोठाबाट निक्लिने बित्तिकै 50 डिग्री सेल्सियस टेम्परेचर छ, पुर्लुक लड्छु जस्तो हुन्छ। पावेल डुरो पनि आएर के अरे यो दुबईको नागरिकता लिने, हेर्नुहोस्, चेङपिङ जाओ आएर त्यो सिजै आएर पनि दुबईको नागरिकता लिने। हाम्रो यस्तो सुवर्णभूमि छ, बाहिरको मान्छे आएर एउटा फ्ल्याट पनि किन्न नपाउने।
अनि यहीँका पनि बाहिर जाने
यहाँका अहिले दुबईमा जानुभयो भने 20-25 लाख 20-25 लाख चाहिँ जम्मा गरेर तपाईँलाई अलिकति सानो पुँजी बनाएर व्यवसाय गर्दाखेरि सारा युवाहरू अहिले दुबईतिर लागेका छन्, भारततिर लागेका छन्। धेरै युवाहरूको बोर्डर साइडमा भारततिर टेलिफोन नम्बर छ, पारी जान्छन्, उनीहरूको अफिस छ, दिनभरि त्यहाँ गएर व्यवसाय गर्छन्, बेलुका यता आउँछन्, पुँजी र ट्याक्स उतै निर्माण हुन्छ। किन नेपालीले उता आधार कार्ड लिएर व्यवसाय दर्ता गर्न त कुनै गाह्रो कुरो छैन, संसारको जो आएर पनि गर्न सक्छ भारतमा। त्यो स्थिति भइरहेको छ। त्यतातिर कसैको ध्यान छैन, हेर्नुहोस्, वास्तै छैन।
वास्तै छैन। पुँजी निर्माण गरौँ, अलिकति रचनात्मक काम गरौँ,
पुँजी निर्माण गरौँ, समृद्धितर्फ जाउँ भन्ने कसैलाई छैन। अनि सबै कुरो राज्यले गर्नुपर्छ भनेर राज्यको सार्वजनिक ऋण बढेको बढेकै छ, राज्यलाई भारी बोकाएको छ, बोकाएको छ। हेर्नुहोस्, 6 महिनामा एकचोटि मात्रै गाडी चढ्ने ठाउँमा पनि सडक बना भनेर राज्यलाई पेलिदिएको छ।
कमर्सियल्ली भायबल सडकहरूलाई पनि राज्यका टाउकामा राखिदिएको छ। यो उल्टो गन्तव्यमा भर्खर मात्र एकजना कसैले मलाई पठाएको थियो, गरिबीको लिस्टमा जिडिपी पर क्यापिटा र जिडिपीको हिसाबले नेपालको पोजिसन कहाँ छ आजको दिनमा भनेर अफगानिस्तानहरू सबैसित तुलना गरेर हालत त्यस्तो छ, मती यस्तो छ।
अलिकति चाहिँ मैले तपाईँसँग यो इजरायलको सन्दर्भमा चर्चा गर्न चाहेको।
हजुर, अब
हालसालै तपाईँ घुमेर पनि आउनुभयो, सन्दर्भ तत्कालै जोडिएको हाम्रो चाहिँ विपिन जोशीसँग जोडिएको विषय रहेको छ। तर यो मुद्दालाई अलिकति ध्यानपूर्वक हेर्नु जरुरी छ नि होइन। इजरायल र चाहिँ नि प्यालेस्टाइनको हमासको चाहिँ नि त्यो दोहोरो वारको र मुस्लिम कन्ट्रीहरूसँग कसरी चाहिँ नि इजरायल लडिरहेको छ भन्ने सन्दर्भलाई हामीले हेरेको चाहिँ अहिले विपिन जोशीको उसको आमा पनि त्यहाँ गएर हारगुहार गरेर छुटाइदेऊ न बाबा, आमा र बहिनी गएर।
आमा र बहिनी, अनि म त्यहीँ थिएँ, उहाँहरूसँगै चाहिँ होस्टेज कम्युनिकेसन सेन्टरमा पनि उहाँहरूलाई अगाडि राखेर इजरायली त्यहाँको डिप्लोमेटहरूसितको मिटिङमा म स्वयं उपस्थित थिएँ।
ए
होस्टेज स्क्वायरमा पनि थिएँ म उहाँहरूको सित, नेपाली दूतावासमा पनि उहाँहरूसँग थिएँ।
ए अनि
तीन ठाउँ चाहिँ उहाँहरूसँगै थिएँ म पनि।
त्यसरी हेर्दाखेरि के देखियो, ती विपिन जोशी छुट्ने अथवा उनको स्थिति के रहेको भन्ने केही पत्ता लाग्यो?
होइन, अब त्यसको बारेमा एसर्टिभली केही कुरा भन्न सकिँदैन होइन, अवस्था अज्ञातै हो। अब अहिले 50 जना होस्टेजहरूमा 30 जना चाहिँ को मृत्यु भइसकेको र 20 जना मात्रै जीवित रहेको भन्ने छ। अब ती होस्टेजहरूको नामावली कुनै स्रोतबाट मैले आफूले लिन त पाइएन, त्यस्तो स्रोत थियो, मैले ल्यापटपको स्क्रिनमा चाहिँ हेरे हो, त्यसको बारेमा मैले डिस्क्लोज गर्न चाहिनँ। त्यो हेर्दाखेरि अब अलिकति मलाई त्यहाँ म अनौपचारिक मान्छे भएको हुनाले अनौपचारिक रूपमा केही पोलिटिकल लेभलको मान्छेहरूसित पनि कुरा भयो र औपचारिक रूपमा केही ब्युरोक्रेटिक लेभलको मान्छेसित मात्रै कुरा भयो। त्यो सबै परिस्थिति हेर्दाखेरि इजरायलसितको हामीहरूको सम्बन्ध लोएस्ट लेभलमा छ। हाम्रो सबभन्दा ठुलो ग्लोबल एसेट हो इजरायल। मैले पश्चिम डिसइङ्गेज हुने, उत्तर र दक्षिणको तनाव शिथिलीकरण भएर संयुक्त नीति आउँछ अथवा ट्रेड अप सौदाबाजी हुने अध्यायमा प्रवेश गर्ने र भारत र अमेरिका र पश्चिम युरोप तिनैवटासित सौदाबाजी गर्ने सबभन्दा ठुलो अस्त्रको रूपमा रहेको इजरायलसित हाम्रो सम्बन्ध चाहिँ लोएस्ट लेभलमा पुग्ने यो अनौठो स्थिति छ है।
बापरे,
हाम्रो अनौठो स्थिति छ। त्यसकारण आर्ट अफ सर्भाइभल हामीहरूले इमिडिएटली पुनरावलोकन गर्न जरुरी छ भनेर मैले त्यसै भने होइन। त्यो पनि अन्तर्राष्ट्रिय राजनीतिमा युएनको कुनै भूमिका नभएको र राजनीतिक भूगोल परिवर्तनको प्रसव तीव्रतर रूपमा देखिरहेको अवस्थामा अब म फेरि यतै आएँ।
देखिरहेको।
त्यो हेर्दाखेरि अब बेन्जामिन नेतन्याहुले चाहिँ हमाससँग सहज सम्बन्ध भएका राष्ट्र र युएनसँग त तिमीहरूकै राम्रो सम्बन्ध छ, अनि तिमीहरूले चाहिँ किन त्यताबाट नछुटाएको विपिन जोशीलाई, एउटा विपिन जोशी मात्रै छ, अरू त सबैले छुटाएर लिएर गए भनेर उनले भने। यसको निहितार्थ के हो भने जुन जुनले छुटाएर लिएर गए आफ्ना नागरिक, ती सबैले हमासको पक्षमा भोट हालेका छैनन्, तर पनि छुटाएर लिएर गए। थाइल्यान्डले हालेका छैन, एब्सटेन रहेको छ कतिपयमा, कतिपय इजरायलको पक्षमा छ, छुटाएर लिएर गयो। तर हामीहरूले अनवरत त्यस पछाडि हमासको पक्षमा भोट हालेका छौँ, इजरायलको पक्षमा एकचोटि पनि हालेका छैन। तर हाम्रै नागरिक चाहिँ अहिले चाहिँ मतलब होस्टेज छ। त्यो बडो शान्त कूटनीतिक भाषामा राम्ररी नेपालको क्लास लिए बेन्जामिन नेतन्याहुले त्यहाँनिर है। अब त्यहाँ बस्दाखेरि चाहिँ अब ट्र्याक टु डिप्लोमेसी अब परराष्ट्र मन्त्रीजीको राम्रै होला पहुँच, उहाँले कुरा गरेको संज्ञानमा पनि ल्याइराख्नु भएको छ। अब ट्र्याक टु डिप्लोमेसी चाहिँ बाट हामीहरूले तिमीहरूले किन छुटाएनौ भनेर इजरायलको इस्टाब्लिसमेन्टले नै भनिसकेपछि अब ट्र्याक टु डिप्लोमेसी पनि कन्टिन्यू होला भन्ने मेरो अपेक्षा छ। किनभने यसमा मेरो कुनै पात्रता छैन।
तर इजरायलले मतलब
मलाई सोधेमा मलाई केही ज्ञान छ, म केही भन्न सकौँला, सार्वजनिक खपतको विषय होइन त्यो।
मतलब इजरायलले नेपालसँगको नाखुसी चाहिँ नि प्रकट गर्यो।
त्यो प्रकट त प्रष्टै थियो, प्रष्टै थियो।
प्रष्टै थियो,
अरू हामीहरूसितको मिटिङहरूमा पनि प्रष्ट।
मतलब तिमीहरू चाहिँ कच्चा रहेछौ, तिमीहरू चाहिँ नि भन्ने चाहिँ उसले प्रष्टै छ।
कमसेकम हमासलाई त दुर्भाग्य त के भने इजरायल सबभन्दा ठुलो नेपालको सम्पत्ति बनाउने काम पनि बीपी कोइरालाले गर्नुभएको, उहाँकै पार्टीको मान्छे परराष्ट्र मन्त्री हुँदाखेरि हमासको पक्षमा भोट हालेको।